यो भित्र कोठामा यसरी चाङ बनाएर राख्नु भएको छ। अब लाउने लाउने बेला भएको छ, ठ्याक्क टुसा निस्किने बेला भएको छ।
अब उम्रिने बेला भयो कि अब उम्रेपछि त यो त कस्तो र
वाल लगाए जस्तो लाएर चाहिँ यसलाई ठ्याक्कै सोथरले छोपिदिनुपर्छ। समस्या बिचमा आयो, ओइलिने रोग आयो, त्यसले एकचोटि सखा काम बनाइदियो।
बिचमा आयो। पुरानै जातो, कति वर्ष पुरानो होला यो?
यो पुरानै हो, धेरै पुरानो नि यो त। आम्मामा बाउ बाजेदेखि लिएर अनि त्यो कहिले कहिलेको यो त पुरानो नि। हामी सुरुमा चाहिँ गोबर मल मात्रै हाल्छौँ,
गोबर मल मात्रै हाल्नुहुन्छ, त्यसपछि पछि रासायनिक मल हाल्नुहुन्छ?
थोरै डिएपी चाहिँ हालिन्छ कम्ती।
रोपिसकेपछि अदुवाको छापो के को दिनुहुन्छ?
दिइँदैन त्यो त, हुन्न, नाङ्गै हो हाम्रो।
छापै राख्नुहुन्न, त्यत्तिकै नाङ्गै हो? हजुर, यो खेतीबाट सन्तुष्टि नै हुनुहुन्छ?
एकदम नै यो अरू खेतीभन्दा यो दिगो खेती राम्रो खेती हो। यसको अहिले आएर चाहिँ त्यो बिउमा हामी 6-7 हजारले बिक्री गर्दैछौँ। धन्यवाद छ तपाईँलाई। यसको बारेमा जानकारी हामीलाई पनि दिनुहोस्, यही सल्लाह दिन चाहन्छु।
हामी अहिले यो इलाम जिल्लाको जिरमाले भन्ने ठाउँमा आइपुगेका छौँ र यो नेपालको सबभन्दा धेरै अदुवा हुने जिल्ला मध्ये पर्छ। र यहाँ अहिले हामीले यो अदुवाको बिउ भण्डारण र कसरी उहाँहरूले खेतमा राखिराख्नु भएको छ, आफ्नो ठाउँमा कसरी राख्नु भएको छ भन्ने बारेमा पनि जानकारी दिन गइरहेको छु। यहाँलाई मैले देखाइरहेको छु, हेर्नुहोस् त, यो भित्र कोठामा यसरी चाङ बनाएर राख्नु भएको छ। अब लाउने लाउने बेला भएको छ, ठ्याक्क टुसा निस्किने बेला भएको छ। दाजु, यो कहिले राख्नु भएको हो?
यो चाहिँ हामीले माघमा खनेर माघ हट्टादेखि लगभग
हजुर, 2 महिना भयो।
2 महिना।
2 महिना। अब कहिले लाउनुहुन्छ?
अब हामी वैशाख 12देखि 15देखि सुरु गर्छौँ।
सुरु गर्छौँ है। यस्तो राम्रो छ चाङमा, तल के ओछ्याउनु भएको छ?
तल यसै सोथार हो।
यसै सोतर ओछ्याउनु भयो। यसैको यहाँर देख्न सक्नुहुन्छ, यसैको जुन अदुवाको जुन डाँठ छ त्यसलाई नै उहाँहरूले प्रयोग गर्नुभएको छ र सबै तल राखेर त्यो पनि त्यसरी राख्नु भएको छ। साथसाथै यो माथि पनि त्यसरी नै छापो लगाएर माथिबाट चाहिँ प्लास्टिकले ढाकिदिनु भएको छ र बाहिरपट्टिको मैले देखाइरहेको छु, बाहिरपट्टि चाहिँ उहाँहरूले यो चोयाको यो बनाइराख्नु भएको छ। यस्तो खालको छ र शीतलताको हिसाबले पनि हेर्नुहुन्छ भने यो अम्रिसो घारीभित्र बनाइराख्नु भएको छ। यो दाजु सबै गाउँमा यस्तै खालको हो कि अरू पनि छ तरिका?
होइन, तरिका चाहिँ धेरै खालको हुन्छ।
होइन, घरमा राख्दा पनि घरको त्यो
हजुर,
कसैले अब घरमा पनि घर वरिपरि बारेर
चाङ लाएर, तर वरिपरि चाहिँ बार्नै पर्छ हावाले
बारेर राख्ने तरिका त यही हो, तरिका यही हो, जहाँ राखे पनि यही हो।
यही हो तरिका। यसकै सोथार ओछ्याउनु पर्छ अनि ओछ्याएर यसरी पुरा वाल लगाए जस्तो लाएर चाहिँ यसलाई ठ्याक्कै सोथरले छोपिदिनुपर्छ।
नरहेको होइन, चाङ लाएर चाहिँ राख्नुभयो भने नि अब उम्रिने बेला भयो कि अब उम्रेपछि त यो त कस्तो र
कहिलेदेखि त्यो लाउनु थाल्नु अरे?
त्यही 32 वर्ष जस्तो भयो।
32 वर्षदेखि भयो है। अनि हजुरले यो लाउँदाखेरि कुनै वर्ष एकदमै समस्या आएर कुहिनी यस्तो केही समस्या छ कि छैन?
समस्या बिचमा आयो, ओइलिने रोग आयो, त्यसले एकचोटि सखा काम बनाइदियो।
बिचमा आयो।
त्यस पछाडि हामीले
त्यो बेलामा केही व्यवस्थापन त्यस्तो केही त गर्नु
के भएन, त्यो अडिँदा अडिएन, टाक्टु साफसुफ गएको माटै भयो।
बाटै भयो है। अहिले यो पछिल्लो वर्ष त त्यो समस्या छैन।
अहिले आएर चाहिँ 6-7 वर्ष भयो यस्तो समस्या आएको छैन।
यो यहाँ कहिलेदेखि त यो ठाउँमा अदुवा कति भयो तपाईँलाई थाहा छ? कहिलेबाट लाउन सुरु गरेका हुन्?
40 वर्ष पुग्यो अनि
यो चाहिँ लगभग 30-32 वर्ष भयो होला।
30-32 वर्षै भयो।
हामी लगभग 8-9 वर्ष हुँदादेखिको।
हजुरको शुभ नाम?
मेरो लीलाराम राई पुमा हो।
यहाँ त थुप्रो यहाँ अदुवा लगाएको पनि देखियो, यो अलैँची लगाएको देखियो, अम्रिसो लगाएको देखियो। यो अदुवाको बारेमा नि यो कहिलेबाट लाइन्थ्यो, कति किसानले लाउँछन्, अहिले अदुवा लगाउने क्षेत्र बढेको घटेको कस्तो अवस्था छ?
पहिला त धेरै थियो, अहिले 20-25 वर्ष भयो होला घटेको। यो पनि हामीले कुवापानी भन्ने ठाउँदेखि बिउ जगाउटीको लागि चाहिँ लिएर 2-2.5 मन जस्तो 8,000ले लिएर चाहिँ हामीले बिउ जगाएको हो।
पहिला धेरै लगाउँथ्यो भन्नुभयो, घट्नुको कारण के हो? अरू लाउनु छोडेको कारण के कारणले होला?
होइन, यो रोग एउटा ओइलिने रोग आएको के,
ओइलिन रोग आएको है, यहाँ पनि छ है।
त्यो आएपछि चाहिँ हामीले 15-20 वर्ष चाहिँ थप्पै हजुर।
है।
अनि यो कुवापानीमा चाहिँ यस्तो पाखातिर रोपिरहेको थिएछ, अनि त्यही जगेर।
यो पुरानो त पुरानै जातो, कति वर्ष पुरानो होला यो?
यो पुरानै हो, धेरै पुरानो नि यो त। आम्मामा बाउ बाजेदेखि लिएर अनि त्यो कहिले कहिलेको यो त पुरानो नि।
पुरानो है।
हजुर,
यहाँ वरिपरि सबै यही हो, अरू कसैले त्यो नयाँ अरू केही ल्याएन?
यही हो। त्यो भैँसे भन्ने लेकमा पाउँथ्यो, तर हामीलाई मन परेन क्या त्यो।
ए
ठुल्ठुलो हुने, पिरो नहुने, अब सब्जीमा लाएर खाँदा पनि त्यो गन्ध अलिअलि आउने क्या।
ए, यो चाहिँ राम्रो।
यो त अनि यति नै हाल्दाखेरि आइहाल्ने क्या गर्नु।
अनि हजुरहरूले यो कहाँ बेच्नुहुन्छ खास?
यो त हामीले धुलाबारी।
बेडाबारी बेच्नुहुन्छ है।
हजुर
आउँछन् कि अब किन्न आउँछन्?
आउँछन् नि, अब यो साउन भदौतिर पारीको आउँछ नि मधेसीहरू।
है, मधेसीहरू आउँछ, खाद्यान्नमा लानलाई आउँछ।
हजुर
बिउको लागि कतिको किन्छन्? बिउको बिउ
बिउ उनीहरूले लाँदैन,
लाँदैन, यहीँ वरिपरि लाने हो बिउ त।
बिउ त यताकै वरिपरि।
लगाएपछि त्यस्तो गोबर मल मात्रै हालिन्छ कि अरू रासायनिक विकास मल पनि हाल्नुहुन्छ?
हामी सुरुमा चाहिँ गोबर मल मात्रै हाल्छौँ,
गोबर मल मात्रै हाल्नुहुन्छ, त्यसपछि पछि रासायनिक मल हाल्नुहुन्छ?
थोरै डिएपी चाहिँ हालिन्छ, कम्ती,
थोरै डिएपी युरिया हाल्नुहुन्छ, हाल्नुहुन्न? पोटास नि
खालि डिएपी थोरै।
थोरै हालिन्छ,
कम्पोस्ट मल त्यो गोठको मल चाहिँ धेरै हाल्नुपर्छ, अनि
धेरै हाल्नुहुन्छ। यहीँ गाईबस्तुको टन्नै पाइन्छ के अरे है।
टन्नै हुन्छ। अनि
रोपिसकेपछि अदुवाको छापो के को दिनुहुन्छ?
दिइँदैन त्यो त, हुन्न, नाङ्गै हो हाम्रो।
छापै राख्नुहुन्न, त्यत्तिकै नाङ्गै हो, केही हुँदैन।
केही
यो सबै इलाम जिल्लाभरि नै छापो हाल्दैनन्,
हाल्दैन, कुनै कुनैले हाल्छन् लेकतिर, तर प्रायः हाल्दैन। सोथर अब कहाँ पाउने त अनि,
त्यत्तिकै राम्रो फल्छ।
त्यत्तिकै भइहाल्छ। झार चाहिँ छिटो उम्रिने हो, त्यति त हो पर्यो।
ए, झारलाई गोड्न पर्यो। कतिचोटि गोड्नुपर्छ बर्खामा? दुईचोटि गोड्नुपर्छ।
दुईचोटि गोड्दाखेरि माउ निकाल्यो एकपल्ट, अनि अलिअलि पुर लगाइदियो, बस सक्यो। त्यहाँदेखि नछुँदा भयो, एकैताल खनेर यसरी भण्डारण गर्दा भयो।
है, चाङमा पहिला चाङ मिलाउँदाखेरि त निकै समय लाग्छ होला,
लाग्दैन हौ।
लाग्दैन है? सुइसै ल्याएर चाङ लाउने है?
ठ्याक्क राख्दै गयो पहिला थुपारेर, अनि त्यसपछि साइडको मिलाएपछि त तपाईँ चाङ बनिँदै गयो।
है, यसमा कुनै बेलामा त्यस्तो केही पानी सानी पस्यो भने त कुहिन्छ होला नि
सजिलै। पानी चाहिँ पस्नु दिनु हुँदैन।
कुहुनु चाहिँ कुहुँदैन।
पानी। हो नि त, माथि टिन लाउनु भयो होइन?
दिन्छ।
यो बयल छिटे पानीले भेटायो भने केही त्यसको लागि के?
ल हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ कति राम्रोसँग चाङ बनाएर राख्नु।
होइन, पानीले भित्र पनि
अब रोप्ने बेला एकदम ठिक्क रोप्ने बेला भएको छ, एकदमै हेर्नु टुसा निस्किएर एकदम ठिक्क रोप्ने बेला भएको मैले यहाँलाई देखाइरहेको छु।
पारौँ अनि दुईजनाले उचाल्नु यसरी
यसरी राम्रोसँग अदुवा उहाँले मिलाउनु हुँदो रहेछ र यो स्टोरेज सिस्टमको बारेमा यहाँहरूलाई जानकारी दिएँ। यसरी विभिन्न ठाउँमा विभिन्न आफ्नै तरिकाको स्टोरेज तरिका पनि छ। हामीले हाम्रो जुन सुधारिएको भण्डारण गृह छ त्यो पनि यो ठाउँमा ल्याउन जरुरी छ भन्ने लाग्छ, किनभने यसरी राख्दा कहिलेकाहीँ अलिकति वातावरण मिलेन भने धेरै किसानको नोक्सान हुन पनि सक्छ। दाजु, यो अन्तिममा हजुरलाई सोध्छु, यो हजुर यो खेतीबाट सन्तुष्टि नै हुनुहुन्छ?
एकदम नि यो अरू खेतीभन्दा यो दिगो खेती राम्रो खेती हो। यसलाई चाहिँ ओइलिने यस्तो कुहिजाने रोग आएन भने तपाईँको यो नगदे बालीमा फर्स्ट यो दुई
फर्स्ट हो है। जस्तो कति हजुर रोपनी भन्छ है, के भन्नुहुन्छ जग्गा?
होइन, हामी चाहिँ त्यो रोपनीको हिसाबमा लगभग 8-10 रोपनीमा त्यही 25-30 मन
25-30 कति मन फल्छ होइन?
मन त्यसरी गाड्छौँ। अनि मनको फल्दाखेरि चाहिँ मनको 3 मनदेखि लिएर 4 मनसम्म फलाउँछ।
भन्नाले एक मन लाउँदा 4 मन जति फल्छ, झन् 4 गुणा बढी फल्छ भनौँ न होइन?
4 मन जस्तो फल्छ।
यहाँले देखिरहनु भएको छ यो उहाँले जुन अदुवा खेती लामो समयदेखि गर्दै आउनुभएको र यसबाट सन्तुष्टि भएको र नगदे बालीमा यदि रोग नलाग्ने अवस्था हो भने यो सबभन्दा एक नम्बरको बाली हो भनेर भनिरहनु भएको छ। अनि मूल्यको हिसाबले कस्तो छ? मूल्य सधैँ त्यता हुँदैन होला,
मूल्य यसको अहिले आएर चाहिँ त्यो बिउमा हामी 6-7 हजारले बिक्री गर्दैछौँ।
गर्नुहुन्छ
पछि माउमा चाहिँ अब पोहोर हामीले 2500 2400ले बिक्री गरेको थियौँ मनको।
है। एकदमै राम्रो, एकदमै खुसी लाग्यो। हजुरहरूले राम्रोसँग गर्नुहोला। हामी अदुवा बाली अनुसन्धान कार्यक्रम जो हामी सल्यानबाट यहाँ आइरहेका छौँ, हजुरहरूलाई पनि त्यस्ता समस्या खेती प्रविधिमा परेका समस्याहरूमा यहाँहरूसँग सँगसँगै छौँ र सँगै जोडिने छौँ र यहाँहरूलाई त्यस्तो समस्या पऱ्यो भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रा सामाजिक सञ्जाल मार्फत विभिन्न तरिकाबाट यहाँहरूले सोध्न पनि सक्नुहुनेछ। विशेष विशेष तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ?
हुन तपाईँहरू उहाँले सल्यानदेखि आउनुभयो, एउटा कृषि प्राविधिक बनेर यो ठाउँमा यो रोङ गाउँपालिकाको जौबारी भन्ने ठाउँमा आउनुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसको बारेमा जानकारी हामीलाई पनि दिनुहोस्, यही सल्लाह दिन चाहन्छु सरहरूलाई। धन्यवाद।
हस्, एकदम धन्यवाद। हस्।